नमस्कार। नेपाली कंग्रेस विभाजित भइसकेपछि मानिसहरूको आफ्नै तर्क छ। एक थरीले गगन समूहलाई बोकेर हिँडिरहेछन्, अर्को समूह शेरबहादुर देउवालाई बोकेर हिँडिरहेछन्। आफ्नै रुझान छ मानिसहरूको। लोकतन्त्रमा त्यो तपाईँले कसलाई बोक्ने भन्ने त व्यक्तिगत छनौट भइ नै हाल्यो। तर यहाँनिर मेरो प्रश्न, अहिले हामी सामान्य अवस्थामा छौँ जस्तो लाग्दैन। जेनजी विद्रोहपछि राजनीति, समाज सबै तरङ्गित छ, चुनावको मुखमा छौँ हामी र विशेष गरी हामी भू राजनीतिक संवेदनशील घडीमा अहिले छौँ। यसमा लुकाउनु पर्ने कुरा केही छैन, घटनाक्रमले त्यो देखाइरहेको छ। यो बीचमा कङ्ग्रेस जस्तो पार्टी विभाजन हुनु कङ्ग्रेसको लागि मात्रै होइन, समग्र मुलुकका लागि पनि दुःखद घटना हो। यसले निम्त्याउन सक्ने असरहरू सायद सुखद हुँदैनन् होला। मानिसहरू एक थरीले शेरबहादुर देउवालाई हौसाइरहेका छन्, अर्को थरीले गगन थापालाई हौसाइरहेका छन्। मलाई लाग्छ अझै पनि मिलनबिन्दु खोज्न ढिला भइसकेको छैन, किनभने यहाँनिर हामीले मिलनबिन्दु खोज्नु सजिलो हुन्छ। पार्टी विभाजनपछि मुलुकले बेहोर्ने मूल्य भन्दा यसको असर गहिरो हुन्छ। अहिले हामी त फुटे भइहाल्यो नि, विद्रोह गरे भइहाल्यो नि भनिरहेछौँ है। यो दुवै समूहलाई मैले भनेको, फेरि तपाईँहरूले आफ्नो सुविधा अनुसार मिलाएर नबुझ्नु होला। शेरबहादुर देउवा अब उमेरले पनि वयोवृद्ध भइसक्नु भएको छ, उहाँले लगातार नेतृत्व सम्हालिरहनु भएको छ। उहाँले गगन थापालाई हस्तान्तरण गर्दै पनि भयो अथवा अब अर्को महाधिवेशन गरौँ भनेर आन्तरिक डाइनामिक्स जसरी पनि मिलाए भयो। तर यो बिचमा म चाहिँ के देखिरहेको छु भन्दा यसपछि निस्कने परिणामको मूल्य सबै देशवासीले चुकाउनु पर्यो भने के हुन्छ? चुनाव लम्बिराख्यो यही कारणले भने के हुन्छ? विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चलखेल गर्ने मौका पाउँदैनन्? यही नाममा नहोस्, म चाहन्छु त्यो नहोस्, तर यही नाममा मानिसहरू त विभिन्न आफ्ना अभिष्ट पुरा गर्नको लागि लागि परेका छन् नि त। कसलाई के चाहिएको छ, कसैले कसलाई उठाएर ल्याउनु परेको छ, त्यो पुरा गर्ने चाहिँ यो अवसर बन्छ कि भन्ने मेरो डर छ, त्यो नहोस्। इतिहासमा त्यस्ता मानिसहरू अगाडि पुगेका छन् जो विनयशील छन्, जसले क्षमा गर्न सक्छन्, जसले मलाई के दिन्छौ होइन, म के दिन सक्छु भन्ने भाव प्रकट गरेका छन्। नेपाली राजनीतिमा यी चरित्र एकदमै दुर्लभ छ। त्यस कारणले गर्दा अब मैले के पाएँ, हाम्रो समूहले के पायो भन्दा पनि हामी मिलेर के दिन सक्छौँ भन्ने भाव विकसित हुनुपर्छ। त्यसको लागि ढिला भइसकेको छैन, होइन? हामी यो गन्जागोलमा अब नेपाली कङ्ग्रेसको आधिकारिकता कुन समूहले लिने भनेर गन्जागोलमा अनन्तकालसम्म लम्बिरहने, त्यसले चुनावलाई असर पार्ने, हाम्रो जियोपोलिटिक्सलाई असर पार्यो भने त्यसको मूल्य त भारी पर्छ नि। सो अहिले मिलाउन सकिने कुराहरू छ भने सम्भवतः हामीले मिलाउनु पर्छ होला। र यो समय चाहिँ उत्तेजनाको समय पनि होइन, आवेगको समय पनि होइन। यो समय हामी सबैले स्थिर भएर धैर्यताका साथ अब कसरी अगाडि बढौँ भनेर सोच्ने समय पनि हो जस्तो लाग्छ। यहाँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला।